भन्दा बाहिर अलिक फरक पनि देखिएको छ। तपाईँहरूले यसलाई कसरी एक्सनमा जानुहुन्छ, के छ तयारी?
हिजो हामीले सर्वदलीय मिटिङ राखेका थियौँ। त्यसमा हामीले 25 जनासम्म मात्रै यो मनोनयन दाखिलाको लागि आउनु पाउने भन्ने कुरा राखेका र त्यहाँ सबै पक्षबाट सहमति भएर निर्णय भएको छ। र 25 जना मध्ये पनि मनोनयन दर्ताको लागि यहाँ मनोनयनको दर्ताको लागि निर्धारित गरिएको अफिसको कोठामा चाहिँ 10 जना मात्रै आउने भन्ने तय गरिएको छ। त्यही यहाँहरूलाई जानकारी गराउन चाहन्छु म।
बाहिरको भिड ठुलो देखिन्छ, यसलाई हजुरले कसरी हेर्नु भएको छ?
त्यसलाई हामी लगायत अब विभिन्न अनुगमनकर्ता समेतको टिम खटिरहेको छ, उहाँहरूले पनि हेर्ने विचार गर्नुहोला। आजलाई चाहिँ हामी अफिसभित्र नै सीमित रहनेछौँ। त्यसपछि चाहिँ हामीले हाम्रो पनि त्यो कर्तव्य हुन आउँछ।
भनेको कोड अफ कन्डक्ट क्रस भएको चाहिँ प्रष्ट देख्यो, किन 25 जना होइन, 2500 भन्दा पनि बढी हुनुहुन्छ।
त्यो विभिन्न ठाउँमा हुनुहुन्छ होला होइन, उहाँ धरना के अरे जुलुस आदि इत्यादि गर्न त पाइएला अरू ठाउँमा। अब यहाँ चाहिँ हामीले
जुलुस नै आइरहेछ, जुलुस नै आइरहेछ।
25 जनाभन्दा बढी भित्र प्रवेश गर्न पाइँदैन नि, होइन?
25 होइन 10, 25 बाहिर भनेका छौँ।
10।
हिजो सबै सर्वदलीय मिटिङबाटै निर्णय भएको कुरा हो।
हस्।
भनेको यो आचारसंहिता उल्लङ्घन हो प्रष्ट रूपमा।
अब मैले देखाएको छैन, म यसै भन्न सक्दिनँ यसमा।
भिडियो त हामीले देखाइदिउँ होला। भनेपछि त्योभन्दा बढी आयो भने आचारसंहिता उल्लङ्घन हो, यसरी बुझ्नु पर्यो। Thank you.
हस्।